मसित हितोपदेश 21 अध्यायमा पल्टाउनुहोला। हितोपदेश 21 अध्याय, 21 अध्याय। हामीले हितोपदेशको पुस्तकका कुराहरू हेर्दै आएका छौँ। 21 अध्यायमा चाहिँ हामीले काम र कामको तरिकाको बारेमा हेर्दैछौँ। अनि हामीले हेऱ्यौँ, पहिला चाहिँ काममा हृदय र जीवन ठिक हुनुपर्छ, अनि दुष्ट मनले ल्याउने अनि दुष्टले जोत्ने त्यो चाहिँ ग्रहणयोग्य हुँदैन भन्ने कुरा हामीले हेऱ्यौँ। अनि त्यसपछि चाहिँ हामीले दोस्रो मुख्य बुँदाको रूपमा हाम्रो काममा मेहनत हुनुपर्छ भन्ने कुरा हेऱ्यौँ। हाम्रो काममा मेहनत हुनुपर्छ। अनि यसको सम्बन्धमा हामी चौथो हेर्नेछौँ। अनि यसमा चाहिँ हामीले हेरेका थियौँ, के अरे परिश्रमीका विचारहरू चाहिँ प्रशस्त चाहिँ ल्याउँछ, अनि तर हतार गर्नेले चाहिँ अभावमा पर्छ भन्ने कुरा होइन। विचार गर्छ, ठिक विचार गर्छ, विचार मात्रै गर्ने होइन, काममा पनि ल्याउँछ, त्यसैले त्यहाँ प्रशस्तता हुन्छ। तर यहाँ अरू गलत तरिकाले धनहरू अथवा कमाउन खोज्नेहरू झुट बोलेर या चोरेर अनि तिनीहरूको अन्त्य चाहिँ खतरापूर्ण छ। अनि तेस्रो चाहिँ हामीले हेरेका थियौँ, आनन्दलाई धेरै प्रेम गर्नु हुन्न भनेर। अब आनन्द त आफ्नो ठाउँमा राम्रो छ, थुप्रो आनन्द परमेश्वरले उहाँको इच्छा अनुसार पापपूर्ण नभए पनि हामीलाई दिनुभएको छ, तर त्यही नै हाम्रो प्राथमिकता बन्ने अनि अरू कुराहरू चाहिँ व्यवस्था गर्ने गरी त्यो कुरा चाहिँ ठुलो भन्नु चाहिँ भएन। अनि आनन्दलाई प्रेम गर्ने अथवा यहाँ भनेको छ दाखमद्य र तेललाई प्रेम गर्ने चाहिँ धनी हुने छैन भनेर भनेको छ, होइन। चाहिँदोभन्दा बढी यसमा ध्यान केन्द्रित हुने, समय खर्चने, बल खर्चनेदेखि चाहिँ हामी होसियारी हुनुपर्छ। अनि चौथो चाहिँ हामी हेरौँ यो अल्छीपनको सवालमा हाम्रो काम चाहिँ मेहनत किसिमको हुनुपर्छ भन्नेमा हामी 25 र 26 पदहरूबाट यो हेर्नेछौँ। अल्छेको चाहना र दिने धर्मीजन, अल्छेको चाहना र दिने धर्मीजन। अनि यसमा हामी पहिला हेरौँ अल्छेको चाहनाको बारेमा। यहाँ 25 र 26 पदको अघिल्लो भागमा 21 अध्याय अनि 25 पदमा यसरी भनेको छ, अल्छेको लालसा अथवा चाहनाले त्यसलाई मार्छ, किनकि त्यसका हातहरूले काम गर्न मान्दैनन्। इच्छा त छ चाहना, तर काम चाहिँ नगर्ने। त्यसले दिनभरि लोभ गरी गरी चाहना गर्छ भनेर भनेको छ, होइन। अनि त्यसैले चाहना त गर्छ, यहाँ लालसा भनेको छ, अनि धेरै चाहना गरिरहेका पनि हुन सक्छन्, अनि लोभ गरिरहन्छ भनेको छ दिनभरि। के चाहिँ चाहना गर्छ गर्छ, धेरै गर्छ पनि, तर काम चाहिँ गर्दैन, होइन। परिश्रम चाहिँ अभ्यासमा आएको हुँदैन। त्यसैले त्यो चाहना त धेरै छ, धेरै गरिरहेको हुन्छ, तर पुरा नभएकोले त्यो चाहिँ मार्ने जस्तो, मृत्यु जस्तो त्यो व्यक्तिलाई चाहिँ प्रभाव यो पार्छ भनेर भनेको, मारे जस्तो। चाहना त छ तर काम चाहिँ गर्दैन, होइन, मृत्यु जस्तै हुन्छ, त्यो चाहनाले चाहिँ मार्छ भनेर भनेको छ। धेरै अप्ठ्यारो लाग्छ, होइन, किनकि चाहे जस्तो भइरहेको हुँदैन, तर काम चाहिँ हातले चाहिँ काम त गर्दैन, त्यसैले धेरै गाह्रो लाग्छ अनि मार्ने जस्तो त्यसरी गर्छ त्यो चाहनाले चाहिँ पुरा नभएर। तर यहाँ हेर्नुहोस् 26 पदको पछिल्लो भागमा दिने धर्मीजन चाहिँ एकदम सिम्पल छ। यहाँ हेर्नुहोस् त 26 पदमा, तर धर्मीजनले चाहिँ दिन्छ र बाँकी राख्दैन। कुरा सक्यो, होइन?
थोरै शब्दले यहाँ धर्मीजनको सरल जीवनलाई यहाँ जनाएको हामी देख्छौँ। परिश्रमीका विचारहरू भनेर यहाँ भनेको थियो। त्यसैले विचार गर्छ कसरी के होइन, अनि त्यसपछि चाहिँ त्यो विचारहरू मात्रै गर्ने होइन, ठिक विचारमा आउँछ प्रार्थना साथ, अनि त्यसपछि गर्छ होइन। अनि गरेकोले चाहिँ कमाएको हुन्छ, अनि कमाएपछि चाहिँ व्यवस्थापन गरेको हुन्छ, म्यानेज गरेको हुन्छ, अनि त्यसपछि बाँकी राख्दैन, दिने त्यस्तो अवस्था, दिन सक्ने त्यस्ता व्यक्तिहरूले चाहिँ दिएको हुन्छ। त्यसैले यहाँ सरल त्यस्तो धर्मीजनको कुरा हामी देख्छौँ। विचार गर्छ, काम गर्छ, कमाउँछ, म्यानेज गर्छ, दिन्छ, अनि बाँकी राख्दैन। अनि त्यसैले हामी दुवै शारीरिक रूपमा र आत्मिक रूपमा चाहिँ यसरी हुन सकौँ, परिश्रमी भएर होइन, चाहना मात्रै गर्ने होइन, सुसमाचार सुनाउने कुरामा व्यक्तिगत हामी आत्मिक जीवनमा पढ्ने, अध्ययन गर्ने, प्रार्थनामा परिश्रम गर्ने कुरामा चाहिँ लागिरहेर होइन, अनि मेरो आत्मिक जीवन यसो भए हुन्थ्यो भन्दै दुःख मात्रै मान्ने होइन, तर हामी चाहिँ परिश्रम गर्नुपर्छ। अनि यहाँ नानीहरू चाहिँ हामी छुट्टै बसौँ, के अरे पूर्णिमा, इच्छिङसा र अलिकति ग्याप राखेर बस्नुहोला है, अगाडि पछाडि गर्नुहोस्। अनि सङ्गतिको समयमा यताउता कुरा गर्नु हुँदैन होइन, त्यसैले अगाडि पछाडि अथवा छुट्टै बस्नुहोस्। ओके। अनि त्यसैले हामी आत्मिक र भौतिक रूपले चाहिँ हामीले परिश्रम गर्नुपर्छ, अनि चाहना मात्रै गर्नु भएन। अब हाम्रो सबैको जीवनमा हुन त हुन्छ होइन, यसरी गर्न पाए हुन्थ्यो, यसरी गर्नु पर्थ्यो, तर हाम्रो जीवन नै धेरै जसो नै त्यसले भरेको छ भने त्यो चाहिँ ठिक भएको होइन है। चाहना मात्रै गर्नु होइन, हातले काम गर्ने अनि अभ्यासमा ल्याउने अनि धेरै पछुताएको पछुताए नै जीवन मात्रै हामी जिउनु भएन है। धर्मीजन चाहिँ दिन्छ, बाँकी राख्दैन। हामी आत्मिक रूपमा दुवै आत्मिक र शारीरिक रूपमा त्यसरी हुन सकौँ। अनि अब तेस्रो मुख्य बुँदामा हामी अघि बढ्नेछौँ। तेस्रो मुख्य बुँदा काम र कामको तरिकाको सवालमा धर्मीजनका बुद्धिमानी तरिकाहरू, कति धर्मीजनका बुद्धिमानी तरिकाहरू अब हामी हेर्नेछौँ, उनीहरूको तरिका। अनि यसमा नम्बर 1 हामी हेर्न सक्छौँ सिक्ने सवालमा। सिक्ने सवालमा हामी 11, 16 र 29 पदहरूबाट यो हेर्नेछौँ। सिक्ने सवालमा कसरी सिक्छन् भने सिक्ने सम्बन्धमा ठिकसँग र राम्रोसँग लिने तरिकाले सिक्छन्। ठिकसँग र राम्रोसँग लिने तरिकाले सिक्छन्। 11 पदमा हामी हेर्न सक्छौँ। यहाँ 11 पद हेरौँ। यहाँ यसरी भनेको छ, गिल्ला गर्नेले, माफ गर्नुहोस्, 11 पद, गिल्ला गर्नेले जब दण्ड पाउँछ, हजुर ठिक हो, माफ गर्नुहोस्, तब बोधो मानिस बुद्धिमान बनाइन्छ। अनि यहाँ चाहिँ पहिला हामी देख्छौँ ठिकसँग सिक्ने बोधो, ठिकसँग सिक्ने बोधो। अनि यो चाहिँ बोधो चाहिँ नकारात्मक अर्थमा यहाँ बोधो भनेको होइन। कतिपय हितोपदेशको पुस्तक बाइबलले बोधो भन्दाखेरि चाहिँ नकारात्मक अर्थले भनेको हुन्छ, तर यहाँ चाहिँ बोधो मान्छे चाहिँ कोसँग यसरी तुलना गरिएको छ भने यहाँ हेर्नुहोस् 11 पदको पछिल्लो भागमा, अनि जब बुद्धिमानले शिक्षा पाउँछ तब उसले ज्ञान प्राप्त गर्छ, होइन? बुद्धिमानसँग चाहिँ यहाँ तुलना भएको छ बोधो चाहिँ, अनि बोधो पनि बुद्धिमानी बनाइने कुरा गरेको छ। त्यसैले यो सकारात्मक अर्थले चाहिँ बोधो भनेको हो। अनि कस्तो बोधोको कुरा गरेको हो भने कुनै कुराको बारेमा नजानेको व्यक्ति, बुझेको व्यक्ति, तर बुझ्न नपाएको व्यक्तिको कुरा गरेको हो। इच्छा नभएको होइन, मन खुल्ला नभएको होइन, निर्देशनको लागि सिक्नलाई चाहिँ खुल्ला भएको व्यक्ति हो, तर मौका भएन, होइन? नम्र सिक्न चाहने त्यस्तो खालको बोधोको कुरा गरेको। अनि यहाँ के देख्छौँ भने त्यो बोधोले चाहिँ अर्कोको अनुभवद्वारा चाहिँ सिक्छ भनेर भनेको। अर्कोले चाहिँ दण्ड पाउँदा त्योद्वारा सिक्छ। यहाँ हेर्नुहोस् है, फेरि यहाँ गिल्ला गर्नेले जब दण्ड पाउँछ तब यो अर्को व्यक्ति बोधोले चाहिँ त्यहीद्वारा बुद्धिमान बनाइन्छ भनेर भनेको छ है। त्यसैले यो बोधोले चाहिँ यसरी भनेको हुँदैन। कसरी सिक्छ भने नि यसरी भन्दैन, मैले सबै खराब कुराको सवालमा मैले सबै अनुभव गरेर चाहिँ सिक्छु होइन, त्यो बुद्धिमानी होइन, त्यो खतरापूर्ण छ, विनाशकारी हुन्छ। सबै कुराहरू अनुभवद्वारा चाहिँ सिक्नुपर्छ भन्नेमा छैन। तर कसरी सिक्छ भने अरूको गल्तीहरूद्वारा या पापहरू, अरूले दुःख पाएको कुराहरूद्वारा, दण्ड पाएका कुराहरूद्वारा चाहिँ त्यहाँ सिक्छ। त्यसरी सिक्नु चाहिँ बुद्धिमानी हो है। मैले पनि सब खराब चाहिँ अनुभव गरेर चाहिँ यो खराब छ भनेर सिक्नु पर्दैन है। त्यसैले यही तरिकाले सिक्छ अर्कोको कुराद्वारा, अनि त्यसरी चाहिँ बुद्धि चाहिँ पाउँछ, बोधो बुद्धिमान बनाइन्छ। अनि अर्को यहाँ हेर्नुहोस्, राम्रोसँग निर्देशन लिने बुद्धिमानी। यहाँ पछिल्लो भागमा राम्रोसँग निर्देशन लिने बुद्धिमानी यहाँ भनेको छ। फेरि हेरौँ 11 को पछिल्लो भागमा, अनि जब बुद्धिमानले शिक्षा पाउँछ अथवा निर्देशन, तब उसले ज्ञान प्राप्त गर्छ। अनि यहाँ चाहिँ भनेको छ बुद्धिमानले पनि शिक्षा पाउँछ रे भन्नाले साँचो बुद्धिमानी चाहिँ अझ सिक्न खोज्छ है। अनि घमण्डी भन्दैन, यसरी भन्दैन म त बुद्धिमानै हो, बुद्धिमानले चाहिँ शिक्षा पाउँछ भनेको छ, मलाई के सिकाउनु, के सिक्नु मैले, होइन, त्यसरी भन्दैन। तर अझ सिक्न खोज्छ, शिक्षा पाउँछ। अनि त्यसरी गर्दाखेरि चाहिँ अझ ज्ञान चाहिँ लिएको हुन्छ अनि अझ जान्ने चाहिँ बनेको हुन्छ है। त्यसैले अरूको अनुभवद्वारा सिक्ने कुरा एउटा हामी देख्छौँ, अनि अर्को चाहिँ बुद्धिमान भए पनि अझ पनि शिक्षा लिने, सुन्ने खालको त्यस्तो हामी देख्छौँ, अझ ज्ञान लिने। अनि यो चाहिँ ठिक तरिका हो भन्ने हामी देख्छौँ। अनि यस्तो तरिकाले म मुक्ति नपाउनु भएकाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू र यही खालको बोधो बन्नुहोस्। भन्नाले म पाप अनुभव गरेपछि एकदम दुःख पाएपछि चाहिँ प्रभुमा आउला नभन्नुहोस्। अरूका पाप र विनाशकारी त्यो बाटोहरूमा हिँडेकाहरूको कुरा हेरेर चाहिँ तपाईँले बुद्धि लिन सक्नुहुन्छ। मेरो पाप पनि भित्री रूपमा कम्तीमा धेरै छ, बाहिरी रूपमा पनि केही प्रकट भएको छ, महसुस गरेर सिकेर चाहिँ येशू ख्रीष्टमा आउनुहोस्। तपाईँले सब अनुभव गरेर सिक्नु पर्दैन। हाम्रो पाप खास प्रशस्त गरी भित्री रूपमा पनि छँदैछ, अझ बाहिरी रूपमा के अनुभव गर्नु छ र? अनि ती घिनलाग्दा प्रशस्त भित्री रहेका पापहरू ख्रीष्टसित मानिलिएर चाहिँ मुक्तिमा आउन सक्नुहुन्छ। अनि मुक्तिको बुद्धिसम्म येशू ख्रीष्टमा तपाईँहरू आउनुभएको होस्। अनि यहाँ हेर्नुहोस्, अर्को चाहिँ दोस्रो यो सिक्ने होइन, अब यो बुद्धिमानी धर्मीजनका बुद्धिमानी तरिकाहरूमा दोस्रो राम्रोसँग निर्देशन, माफ गर्नुहोस्, समाजको बाटोबाट भड्किँदैन, समाजको बाटोबाट भड्किँदैन। 16 पद यहाँ यसरी भनेको छ, समाजको बाटोबाट भड्किने मानिस मरेकाहरूको सभामा के गर्नेछ रे? रहनेछ। यो कसको कुरा गरेको हो? समाजको बाटोबाट भड्किने, अनि त्यो व्यक्ति चाहिँ मरेकाहरूको सभामा रहनेछ रे। हामी बुझ्छौँ यो मानिस चाहिँ मुक्ति नपाएको होइन, हराएको मानिसको कुरा गरेको हो, समाजको बाटो भड्किने। अनि यहाँ यसरी भनेको छैन मरेकाहरूको सभातिर ढल्किनेछ भनेको छैन, बुझ्नुभयो? मरेकाहरूका सभातिर जानेछ, पुग्नेछ भनेको छैन, रहनेछ भनेको मतलब कहिले पनि मरेकाहरूको सभाबाट छुटकारा पाएको व्यक्तिको कुरा गरेको होइन है, बुझ्नुभयो? मरेकाहरूको सभामा रहने कुरा यहाँ छ। सधैँ त्यही नै थियो, तर त्यो व्यक्ति चाहिँ समाजको बाटोबाट भड्किने कुरा गरेको छ। अनि यसबाट हामी के बुझ्छौँ भने मुक्ति नपाएकाहरू जो मरेकाहरूको सभामा छ त्यो व्यक्तिलाई पनि समाजको बाटो चाहिँ सजिलै उपलब्ध भइरहेको छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। बुझ्नुभयो? मरेका सभाहरूमा रहेको व्यक्ति हो है, रहिरहेको, तर त्यो व्यक्ति चाहिँ केबाट भड्किने रे? समाजको बाटोबाट भड्किन्छ अरे। मुक्ति चाहिँ पाएको छैन, तर समाजको बाटो चाहिँ उपलब्ध भइरहेको भन्ने कुरा हामी बुझ्न सक्छौँ। किनकि त्यहाँबाट भड्किनलाई त त्यहीँ अगाडि त हुनु पर्यो नि, त्यहीँ नजिक चाहिँ। त्यसैले मुक्ति नपाएकाहरूले पनि प्रभुले चाहिँ समाज चाहिँ सजिलो एक उहाँले उपलब्ध गराइराख्नु भएको छ। तर मान्छे चाहिँ त्योबाट भड्केर चाहिँ हराएको अवस्थामा रहिरहने हो। परमेश्वर र उहाँको समाजको बाटो मानिसबाट टाढा रहेको हुँदैन। कहाँ गएर चाहिँ म लिएर आउँ समाज, होइन। हरेक आत्मालाई प्रभुले सजिलो गरी उपलब्ध प्रष्ट गरी गर्नुभएको, त्यहाँबाट भड्केर चाहिँ जानुपर्छ है मुक्ति नपाएकाहरूले। रोमी 1 अध्यायमा प्रभुले कुन चाहिँ समाज दिनुभएको छ, ज्योति केद्वारा छलङ्ग देखा परेको छ भनेको छ, उहाँ नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा त्यो सबैले पाएको हुन्छ, त्यो समाज र ज्योति। अनि रोमी 2 अध्यायमा चाहिँ के चाहिँ परमेश्वरले दिनुभएको रे? नैतिक नियम अनि विवेक अनि त्यो चेतना सबैभित्र चाहिँ उहाँले हाल्नु भएको छ। त्यो समाजको बाटो पाइसकेको हुन्छ। अनि त्यसपछि रोमी 3 अध्यायमा चाहिँ भनेको छ पवित्र शास्त्रको समाज र ज्योति उहाँले उपलब्ध गराउनु भएको छ अनि सारा संसारमा फैलाउँदै हुनुहुन्छ। अनि त्यसैले मानिसका निम्ति उहाँले यो टाढा राख्नु भएको छैन, समाजको बाटो उनीहरूको अघि छ, उनीहरूले चाहिँ जानी जानी त्यो इन्कार गर्नुपर्ने छ। प्रेरित 17:26 र 27 पावलले यसरी भनेका थिए, अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनु भयो अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनु भयो। कहाँ चाहिँ बस्ने, कुन समय बस्ने परमेश्वरले ठहराउनु भयो हरेकको। तिनीहरूले प्रभुलाई खोजुन् भनेर सायद उहाँलाई छामछाम छुमछुम गरेर भेटाउलान्, तैपनि उहाँ हामी हरेकबाट टाढामा हुनुहुन्न भनेर भनेको छ। मुक्ति नपाएकाहरूलाई पनि उहाँले समाज दिन चाहनुहुन्छ अनि अझ दिनु हुनेछ यदि मान्यो भने है। अनि हितोपदेश 1 अध्यायको 20 र 33 पनि भनेको छ, परमेश्वरको बुद्धि र समझले चाहिँ कराइरहेको छ, पुकारिरहेको छ, बोलाइरहेको छ मानिसहरूका सन्तानहरूलाई हरेक ठाउँमा, सडकमा, मूलढोकामा होइन, हरेक ठाउँमा बोलाइरहेको छ। तर हामी के देख्छौँ भने परमेश्वरको समाजको बाटो उपलब्ध नभएर होइन, मान्छेहरूले चाहिँ इन्कार गर्छ अनि न्यायतिर भड्किँदै जान्छन्। अनि त्यो कुरा हो। त्यसैले हामीले यसरी सोच्नु हुँदैन होइन, परमेश्वरको कुरा कति टाढा छ, यहाँ हराएकाहरूलाई कति गाह्रो छ होइन। समाजको बाटो उनीहरूको अघितिर नै परमेश्वरले राख्नु भएको छ, उपलब्ध गराउनु भएको छ। उनीहरूले चाहिँ त्यहाँबाट भड्केर गएर चाहिँ मरेकाहरूको सभामा रहिरहने कुरा हो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसैले म भन्न चाहन्छु, खास यहाँ पवित्र जनहरूलाई पनि लागू हुन्छ, तर हराएकाहरूलाई पनि परमेश्वरले तपाईँले सोच्नु भएको भन्दा बढी तपाईँसित बोलिसक्नु भएको छ। त्यसैले इन्कार नगर्नुहोस्, बेवास्ता नगर्नुहोस् अनि समाजको बाटोबाट भड्किँदै नजानुहोस्। तर बुद्धिमानीले चाहिँ जुन समाजको बाटोको मौका आफू कहाँ आउँछ अनि परमेश्वरले ल्याउनुहुन्छ, त्यो सब मौकाहरू चाहिँ लिन्छ, कुराहरू बुझ्नलाई, वचन, जीवन, आत्मिक सबै कुराहरू, मुक्तिदेखि लिएर सबै कुराहरू। अनि त्यसैले समाजको बाटो हाम्रो अघिल्तिर उहाँले राख्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि बुझ्ने मौकाहरू हामी लियौँ, हठी नभएर, घमण्डी नभएर। अनि यहाँ तेस्रो हेरौँ, धर्मीजनको बुद्धिमानी तरिकामा यहाँ सिक्ने कुरा हामीले हेऱ्यौँ, अनि समाजको बाटोबाट भड्केर नजाने कुरा अर्को हेऱ्यौँ। अब 29 पदबाट नम्रतापूर्वक आफ्नो बाटोलाई मोड्दछन्। नम्रतापूर्वक आफ्नो बाटोलाई मोड्दछन्। यहाँ 29 पद हेर्नुहोस्, यहाँ यसरी भनेको छ, दुष्ट मान्छेले आफ्नो अनुहार के गर्छ रे? कठोर पार्छ, तर सिधा चाल चल्नेले चाहिँ आफ्नो मार्गलाई सुव्यवस्थित तुल्याउँछ। अथवा अङ्ग्रेजमा चाहिँ डाइरेक्ट भनेको छ, मोड्छन्, तोड्याउँछ है। अनि त्यसैले यहाँ भनेको छ 29 को पहिलो कुरामा चाहिँ कठोर अनुहारको कुरा गरेको छ, कडा मुख। अनि कठोर अनुहार चाहिँ कठोर हृदयको सङ्केत हो, होइन? कठोर हृदयले गर्दा कठोर कडा त्यस्तो मुख चाहिँ प्रकट भइन्छ। अनि के गरिरहेको छ भने यो व्यक्तिले नि 29 दुष्ट मान्छेले चाहिँ यो पछाडि चाहिँ अर्को सिधा चालमा चल्ने हामी देख्छौँ, आफ्नो बाटो चाहिँ मोड्छ, होइन, सुव्यवस्थित गर्छ। तर यसले चाहिँ चेन्ज गर्न नचाहेको हो, यताउता मोड्न नचाहेको हो। प्रभुले इच्छा गर्नुभए चाहिँ, काम गर्नुभए चाहिँ त्यहाँ बदल्ने, दिशा बदल्ने अथवा आफ्नो कुराहरू मिलाउने गरिरहेको हुँदैन। अनि त्यसैले हेर्नुहोस्, यो मानिस कठोर कडा भइरहेको छ। उनको हृदय, उनको अनुहार, उनको इच्छा पापमा चाहिँ कडा भइरहेको छ। अनि एक दिन न्यायमा चाहिँ बाँचिनेछ, तोडिनेछ। अनि म सोध्न चाहन्छु, तपाईँ कठोर भइरहनु भएको छ कि? कठोर कठोर, होसियार हुनुहोस्। तर हामीलाई यहाँ बताएको छ यो पछिल्लो भागमा नि, सिधा चालमा चल्नेले चाहिँ आफ्नो मार्गलाई सुव्यवस्थित गर्छ। यो सुव्यवस्थित भन्ने शब्द चाहिँ बुझ्छ भन्ने कुरा हो, विचार छ। अनि अङ्ग्रेजमा चाहिँ भनेको छ सिकाउने भन्ने त्यस्तो पनि छ, भन्नाले बदल्ने कुरा, यताउता मोड्ने कुरा गरेको है। आफ्नो तरिकामा कठोर भन्नु सट्टा, आफ्नो अनुहार पनि कठोर पार्नु सट्टा जब चाहिँ निर्देशन आउँछ अनि सल्लाह आउँछ, होइन त्यसरी नगरौँ, होइन होइन त्यो त होइन, होइन त्यसरी कठोर बनिरहनु भन्दा त्यो व्यक्तिले चाहिँ सुन्छ अनि बदल्छ, यताउता मोड्छ, ठिक कुरातिर चाहिँ बदल्ने अनि खुट्याउने, आफ्नो बाटो चाहिँ मिलाउने व्यक्तिको कुरा गरेको है। उहाँको इच्छा मार्ग जहाँ छ त्यतातिर चाहिँ मोड्दै, दोहोऱ्याइँदै, बदलिँदै जानेको कुरा यहाँ गरेको। अनि हामीले पनि कठोर भन्नु हुँदैन, हट्टी भन्नु हुँदैन। अब विश्वासी जनहरू पनि, अब जो पनि म पनि एकदम हट्टी बन्न पनि सक्छन् आफ्नै कुरामा, तर हामी त्यसो हुनु हुँदैन। तर नम्र भएर हामी सुन्नुपर्छ, होइन? अनि मोड्नु परे अनुसार हामी मोड्दै चाहिँ हामी अघि बढ्नुपर्छ, नत्र भने हामी कठोर हृदय बोकेर अनि कठोर अनुहार राखेर चाहिँ हामी जिउनेछौँ, त्यसमा आशिष हुँदैन। त्यसैले मुक्ति नपाउनु भएकाहरूले पनि प्रभुले हप्काउनु हुँदा, बोलाउनु हुँदा चाँडै नै आउनुपर्छ। नानीहरू, तिमीहरू पनि चाँडै नै आउनुपर्छ। यसरी नसोच्नुहोस्। अनि नानीहरूको राम्रो कुरा चाहिँ अलि नरम छ हृदय चाहिँ, होइन? तर नसोच्नुहोस् म अझ बढ्दै जाँदा चाहिँ मेरो हृदय चाहिँ अझ नरम नरम हुँदै जानेछ, त्यस्तो हुँदैन, होइन? विचारमा पनि अझ कडा हुँदै जान्छ, होइन? अनि हृदय पनि आत्मिक कुरामा अझ कठोर हुँदै जान्छ। यदि प्रभुलाई चिनेन भने, मुक्ति पाएन भने अझ नरम हुँदै जाने कुरा हुँदैन। त्यसैले अहिले उहाँको आवाज सुन्दा, सुसमाचार प्रचार सुन्दा चाहिँ चाँडै नै मोड्ने, उहाँका फर्कने अनि मुक्तिको विश्वासमा येशू ख्रीष्टमाथि आउनु छ। अनि यहाँ अर्को हेर्नुहोस् है, यो सिक्ने सवालमा हामीले केही कुराहरू हेरेका छौँ। सिक्ने सवालमा कसरी गर्छ भनेर तरिकाहरूमा। अनि अर्को चाहिँ अब यहाँ हेरौँ, दोस्रो तरिकाहरूमा दुष्टको बारेमा बुद्धिमानी तरिकाले विचार्छन्। दुष्टको बारेमा बुद्धिमानी तरिकाले विचार्छन्। 12 पदमा यसरी भनेको छ, धर्मी जनले दुष्टको घरलाई बुद्धिमानीसँग विचार गर्छ। अनि त्यसपछि भनेको छ, तर परमेश्वरले तिनीहरूको दुष्टताको खातिर दुष्टहरूलाई पल्टाइदिनुहुन्छ। है, बुद्धिमानी तरिकाले विचार गर्छ दुष्टको बारेमा, दुष्टको घरको बारेमा, त्यो वासस्थानको बारेमा, उसको तरिकाहरू, मार्गहरूको बारेमा बुद्धिमानी तरिकाले चाहिँ विचार गरिरहेको हुन्छ। अनि के चाहिँ गर्दैन भने दुष्टहरू अथवा प्रभुलाई नचिनेकाहरूको हेर्दाखेरि धेरै होहल्ला हुन्छ, होइन? उनीहरूको चाहिँ धेरै खुसी जस्तो देखिन्छ, होइन? अनि कहिले यसरी निहालेर हेर्नुहोस् न, होइन? अलि हसिलो हसिलो हुन्छ, अनि होइन जे मन लाग्छ त्यही गरिरहेको हुन्छ, तर त्यसमा चल्दैन। बुद्धिमानी तरिकाले विचार गर्छ दुष्टको बारेमा। के देखावटी कुराहरू धेरै हुन्छ दुष्टको, अनि त्यो हेरेर चाहिँ डाहा गर्दैन। तर परमेश्वरको वचनको त्यो साँचो ज्योतिद्वारा चाहिँ दुष्टको त्यो अन्त्यलाई बुद्धिमानी तरिकाले हेरिरहेको हुन्छ। अनि दुष्टको अहिले वर्तमान समयमा पनि थुप्रो मात्रामा चाहिँ पीडाहरू, अशान्तिहरू हुन्छन् भन्ने पनि बुद्धिमानी तरिकाले विचार छ। अनि देख्छ, थाहा गर्छ कि परमेश्वरको न्याय दुष्टमाथि अब आइपर्नेछ भनेर। यहाँ 12 पदको पछिल्लो भागमा यहाँ भनेको छ, तर परमेश्वरले तिनीहरूको दुष्टताको खातिर दुष्टहरूलाई पल्टाइदिनुहुन्छ। अब यहाँ चाहिँ हामी देख्छौँ यो धर्मीजनले चाहिँ यी दुष्टहरूलाई आफै नपल्टाउने कुरा हामी देख्छौँ, होइन? तर परमेश्वरले भनेको छ है, धर्मीजनले चाहिँ के गर्छ भने बुद्धिमानी तरिकाले चाहिँ विचार्छ र बुझ्छ, त्यही हो। तर यसले यो भनेको त होइन, यदि कुनै व्यक्तिको यो ठुलो अपराध छ, कानुन लाग्ने काम गरेको छ भने त्यो चाहिँ सरकारको यो सजाय अनुसार चाहिँ व्यवहार गरिनुपर्छ, सरकारको सजायद्वारा, होइन? तर त्यो बाहेक, त्यस्तो अवस्था बाहेक कति खराब कुराहरू गर्छन्, खास कानुनी अनुसार त्यो सजाय पाउने खालको चाहिँ हुँदैन, तर खराबै छ, होइन? अनि त्यस्तो अवस्थामा धर्मीजनले चाहिँ बुझ्छ न्याय र बदला चाहिँ कसको हो? रोमी 12:19 प्रभुको हो। परमेश्वरले भन्नुभयो बदला मेरै हो, उहाँले न्याय गर्नुहुन्छ। त्यसैले आफै के गर्न खोज्दैन। अब कुनै कानुन लाग्ने अपराध नभएमा उनले चाहिँ बुझ्छ, देख्छ, विचार्छ मात्रै। अनि यहाँ भजन सङ्ग्रह 73 हामी हेर्न सक्छौँ। भजन सङ्ग्रह 73, ईश्वरीय आसाफले पनि एक समयमा दुष्टलाई हेर्दाखेरि नि डाहा गरेका थिए भनेर हामीलाई परमेश्वरको वचनले इमान्दारी तरिकाले बताएको छ। मलाई लाग्छ, होइन, हामीले कति याद गर्छौँ कि गर्दैनौँ, जानी नजानी हामीले पनि डाहा गरेका हुन्छौँ अथवा जानेर पनि गरेका पनि हुनसक्छ। है, दुष्टहरूले चाहिँ कति मोजमजा जस्तो गरेको, के कष्ट छ, हसिलो छ, हाँस छ, हामीभन्दा त के के फ्री जस्तो तरिकाले हिँडेको पो हो कि के हो भन्ने गलत त्यस्तो विचार पाप स्वभावबाट आउँछ, होइन? अनि ईश्वरीय आसाफ ईश्वरीय थिए, नमुना थियो, तर उनले पनि मैले डाहा गर्न पुगे भनेर भनेका छन्, आत्मीय रूपमा ठिक नहुँदा चाहिँ, है। अनि यहाँ भनेका छन् 73:1-5 हामी हेर्नेछौँ। साँच्चै इजरायलका निम्ति परमेश्वर भला हुनुहुन्छ, अनि लागू गर्न सक्छौँ उहाँका जनहरूका निम्ति भनेर पनि, उनीहरूका निम्ति जसको हृदय शुद्ध छ। अहिले महसुस गरिसकेपछि आसाफले यी कुराहरू भन्दैछन्। अब विगतको यो बेठिक उनको विचार पनि यहाँ भन्छन्। तर मेरो विषयमा चाहिँ मेरा पाउहरूले बाटो बिराउने लागेका थिए, मेरा पाइलाहरू चिप्लने आँटेका थिए, किनकि दुष्टहरूको उन्नति देख्दा मैले घमण्डीहरूलाई डाहा गरेँ, किनकि तिनीहरूको मृत्युमा पीडा छैन। अनि यहाँ अङ्ग्रेजमा चाहिँ बन्धनहरू छैन भनेको छ। अब दुष्टहरूको कतिपय मृत्यु चाहिँ कष्टपूर्ण थियो होइन, तर कतिको चाहिँ थिएन। परमेश्वरलाई इन्कार गर्दै सट्ट अनन्ततामा गयो होइन। सबैको कराउँदै चिच्याउँदै पागल भएर त्यसरी मर्दैन है। त्यसैले त्यो पक्ष पनि देखेको आसाफले, उनीहरू पनि शान्तसित अनन्ततामा गएको जस्तो लाग्छ त है उनीहरूको। अनि यहाँ भनेको छ, तर तिनीहरूको बल अटुट रहिरहन्छ। अरू मानिसहरू चाहिँ तिनीहरू, अरू मानिसहरू भनेको चाहिँ उहाँका जनहरूको कुरा गरेको है, ईश्वरीय जीवन जिउनेहरूको। तिनीहरू कष्टमा हुँदैनन् एक प्रकारले है, त्यहाँ ठुलो अशान्ति पनि उनीहरूमा बास गरेको हुन्छ। न त अरू मानिसहरूमाथि, उहाँका जनहरूमाथि चाहिँ तिनीहरूमाथि विपत्ति आइपर्छ, यसै कारण अहङ्कार अनि आइपर्छ। अनि त्यसपछि यहाँ 12 देखि 20 पद हामी हेरौँ। हेर, यिनीहरू चाहिँ भक्तिहीनहरू हुन् जसले यस युगमा उन्नति गर्छन्। उनीहरूको अगाडि बढ्ने कुराहरू थुप्रो मात्रामा छन्। तिनीहरू धन सम्पत्ति बढाउँछन्। साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्ना हात निर्दोषतामा धोएछु। प्रभुसँग म ईश्वरीय जीवन जिउन खोजेँ, त्यो व्यर्थ थियो भनेर भनेको गलत बुझाइमा, किनकि दिनभरि नै म कष्टमा परेको थिएँ। प्रभुको ताडना तालिम पाउँदै है, पाप स्वभावसित सङ्घर्ष गर्दै, अनि शत्रुसित, संसारसित, अनि हर बिहान मेरो ताडना हुन्थ्यो। म यसरी बोल्नेछु भनी मैले भनेको भए हेर्नुहोस्, तपाईँका सन्तानको पुस्तालाई म ठेस खुवाएको हुने थियो। यो चाहिँ के भनेको भने, दुष्टको राम्रो छ त भनेर उनले साँच्ची नै मनबाट त्यो बोलेको भए अरू प्रभुका जनहरू चाहिँ ठेस खान्थे भनेर भनेको होइन। तर मैले झन्डै जे होस् मैले बोल्न त पुगिनँ भनेर भनेको। अहिले चाहिँ महसुस गरिसकेपछि चाहिँ यस्तो विचार पनि आयो भनेर पारेको। 16 पद, जब मैले यो कुरा जान्ने विचार गरेँ तब यो चाहिँ मेरा निम्ति तबसम्म साह्रै कष्टपूर्ण भयो, जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइनँ, तब मैले तिनीहरूको अन्त बुझेँ। जब नि परमेश्वरसित ठिक स्थानमा आएपछि, ठिक अवस्थामा आएपछि चाहिँ बुझ्न सके है, उनीहरूको बारेमा बुद्धिमानी तरिकाले चाहिँ विचार गर्न सकेको है। हितोपदेश 21 भने चाहिँ 18 पदमा हेर्नुहोस्, साँच्चै तपाईँले तिनीहरूलाई चिप्लने ठाउँहरूमा राख्नुभएको रहेछ, तपाईँले तिनीहरूलाई विनाशभित्र फाल्नु भएको रहेछ, त्यतातिर लगाउनु भयो। तिनीहरू कसरी क्षणभरमै झैँ उजाड भए, आतङ्कहरूद्वारा तिनीहरू पूर्ण रूपले नाश भए। बिउजेपछि सपनालाई झैँ हे प्रभु तपाईँ जाग्नु भएपछि तिनीहरूको रूपलाई तुच्छ ठान्नुहुनेछ। अनि त्यसैले यो चाहिँ सपना जस्तो थियो, सपना त यथार्थ होइन, होइन। अनि सपना जस्तो बिउजे जस्तो उनीहरूको कुरा चाहिँ हो भनेर भनेको। अनि प्रभु पनि बिउजाउनु हुने कुरा चाहिँ उहाँले न्यायमा बदला लिनलाई उहाँ बिउजाउनु हुँदाखेरि उनीहरूको रूप चाहिँ यहाँ भनेको छ 20 पदमा, उनीहरूको त्यो अवस्था, त्यो देखावटी अवस्था, घमण्ड गर्ने, गर्व गर्ने अवस्था चाहिँ परमेश्वरले तुच्छ ठान्नुहुनेछ भनेर भनेको। उहाँ एक दिन बिउजाउनु हुनेछ न्यायमा। अनि त्यसैले आसाफ पनि बुद्धिमानी तरिकाले चाहिँ आखिर यहाँ विचार गर्न सके। दुष्टको उन्नति त्यति राम्रो कुरा होइन रहेछ, चिप्लने ठाउँमा छ। अनि प्रभु एक दिन यो सपना चाहिँ सपनाबाट चाहिँ बिउजाउँदै अनि आफू पनि बिउजाउनु हुँदै उहाँले न्याय गर्नुहुनेछ भन्ने कुरा आसाफले देखे। त्यसैले हामीले पनि यहाँ दुष्ट संसार अनि यहाँ रहेकाहरू हराएकाहरूलाई हेर्दा हामीले डाहा होइन तर बुद्धिमानी तरिकाले विचार गर्नुपर्छ।
अनि प्रभुले चाहिँ उनीहरूको दुष्टहरूको खातिर उनीहरूलाई पल्टाइदिनुहुनेछ एक दिन भनेर बाइबलले बताएको छ। अनि हामी 21 अध्यायमा फेरि फर्कौँ, हितोपदेश 21। त्यसैले धर्मीजनको तरिका चाहिँ दुष्टलाई बुद्धिमानी तरिकाले विचार्छन्। अनि अर्को चाहिँ हेरौँ यहाँ तेस्रो धर्मीजनको बुद्धिमानी तरिकाहरूमा धर्मीजन सुन्छन् र सुनिन्छन्। धर्मीजन सुन्छन् र सुनिन्छन्। 13 पद, 13 पदमा यसरी भनेको छ, जसले गरिबको पुकार नसुन्नलाई कान बन्द गर्छ त्यो आफैले पनि पुकार्नेछ तर त्यसको सुनिने छैन। गरिबले पुकार्छ, खाँचोमा परेकोले कान बन्द गर्छ, अनि आफूले पनि पुकार्दा चाहे मानिसलाई चाहे परमेश्वरलाई त्यो सुनिने छैन भनेर भनेको हो। है, त्यसैले यसबाट हामी सिक्छौँ, हाम्रो कुरा पनि सुनिने हो भने हामीले खाँचोमा परेकाहरूको कुरा पनि हामी सुन्नुपर्छ भन्ने कुरा। तर यसरी भनेको त होइन, परमेश्वरद्वारा सुनिनलाई हामीले चाहिँ के कामहरूद्वारा उहाँको निगाह चाहिँ कमाउने त्यस्तो कुरा गरेको होइन। परमेश्वरद्वारा सुनिने कुरामा चाहिँ होइन, हाम्रै कामहरूद्वारा। तर जसले यो अनुग्रह बुझेको हुन्छ, हराएको भए पनि होइन, सुन्ने अनुग्रह, अरूको कुरा सुन्ने अनुग्रह चाहिँ बुझेको हुन्छ, त्यो व्यक्तिको कुरा चाहिँ सुनिनेछ अरूद्वारा पनि। परमेश्वरले त्यसरी चाहिँ डोर्याउनु हुनेछ कुराहरू, अनि परमेश्वरद्वारा पनि सुनिनेछ। जसले सुन्ने अनुग्रह अरूको कुरा थाहा गरेको हुन्छ। अनि यसमा चाहिँ हामी के कुरा देख्छौँ भने हामीले अरूसित जस्ता छौँ, जसरी व्यवहार गर्छौँ, त्यो चाहिँ हामीमा फिर्ता भएर आउँछ भन्ने कुरा हामी देख्न सक्छौँ। के जस्तो छ भने हामीले अरूसित व्यवहार गर्छौँ नि होइन, त्यो चाहिँ बिउ छरेको जस्तो हो। अनि बिउ छरिन्छ, अनि पछि चाहिँ त्यही बिउको कटनी चाहिँ हामी हाम्रो जीवनमा गर्ने कुरा यहाँ गरेको। हामी सुन्दैनौँ भने हाम्रो कुरा पनि सुनिने छैन भनेर भनेको। अनि यसको उदाहरण चाहिँ हामी पुरानो नियम उत्पत्तिको पुस्तकमा पनि देख्छौँ। याकुबको जीवनमा याकुबले कसलाई छल गरेका थिए? इसाव अथवा आफ्नो बुवालाई आशिष पाउनलाई। अनि त्यसरी व्यवहार गर्यो। अनि पछिबाट चाहिँ कसद्वारा छल गरिएका थिए? उनको आफ्नो ससुरा बुवाद्वारा विवाहको सवालमा। अनि अर्को चाहिँ आफ्ना छोराहरूद्वारा युसुफको सवालमा। अनि फेरि आफ्नो छोराहरूद्वारा दिनाको सवालमा बहिनी त्यस्तो भएपछि छोराहरूले चाहिँ छल गर्यो, बुवालाई थाहा दिएन। खासै यो एउटा जातिलाई चाहिँ बहिनीको विरोधमा पाप गरेको त्यो जाति चाहिँ मारिदिए तरवारले। अनि हामी यो बुझ्दछौँ प्रियजनहरू, परमेश्वरको अनुग्रह र दयाले पनि काम गरिदिनेछ भन्नाले हामीले जसरी व्यवहार गर्यौँ त्यो सबैको प्रतिफल उहाँले हामी पाउन दिनुहुन्न उहाँको दयाले गर्दा। तर होसियारी हुनुपर्छ, हामीले जसरी व्यवहार गर्छौँ त्यसको उस्तै कुरा चाहिँ हाम्रो जीवनमा पछिबाट कहिले चाँडै अथवा ढिले हाम्रो जीवनमा आइपर्छ भन्ने कुरा गरेको छ होइन। हामी के विद्रोह गर्छौँ, विरोधमा बोल्ने कुरा गर्छौँ, त्यो कहीँ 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 न कहीँ चाहिँ हामीले त्यो बिउ छरेका हुन्छौँ। पछिबाट हाम्रा आफ्नै सन्तानहरूले चाहिँ हाम्रो विरोधमा अथवा अरूले चाहिँ गर्न सक्छन् है। अनि अर्को चाहिँ हामी यसबाट के सिक्न सक्छौँ भने नि, हाम्रो कुरा पनि सुनिने छैन भन्दाखेरि चाहिँ मानिसद्वारा सुनिने छैन या हामीले परमेश्वरद्वारा सुनिने छैन, त्यो दुईटा बुझ्न सक्छौँ। तर परमेश्वरद्वारा नसुनिने कुरा पनि पक्कै हुन्छ होइन। त्यसैले यसबाट हामी बुझ्न सक्छौँ हाम्रो यो एकअर्काको सम्बन्धले चाहिँ परमेश्वरसितको सम्बन्धमा त्यो असर पार्दो रहेछ, प्रभाव पार्दो रहेछ है। यो छुट्टै होइन है। खासै हाम्रो प्रभुसँगको सम्बन्धले हाम्रो अरूसितको सम्बन्धमा पनि प्रभाव पार्छ, तर उल्टो पनि सही हो। यहाँ चाहिँ त्यही कुरा गरेको, अरू कुरा हामी सुन्दैन, प्रभुसँगको सम्बन्धमा पनि हाम्रो कुरा नसुनिने कुरा हुन्छ भनेर भनेको छ है। अनि विशेष गरी हामीले मुक्तिमा उहाँलाई चिनिसकेपछि अनि सबै कुरामा उहाँको अनुग्रह पाएपछि चाहिँ हामीले उही कुरा प्रेम, क्षमा, बुझाइ, सत्यता अरूलाई पनि हामीले दिनुपर्छ। त्यो हामीले राखिराख्यौँ भने हाम्रो स्वर्गीय पिताले पनि राखिराख्नुहुन्छ है। अनि त्यसैले हामीले यो सोच्नुपर्छ, हाम्रो यो अङ्ग्रेजीमा चाहिँ भर्टिकल सम्बन्ध भन्छ, माथि तल्लोको सम्बन्ध परमेश्वरसितको छुट्टै, अनि हाम्रो दायाँ बायाँको सम्बन्ध अङ्ग्रेजीमा चाहिँ होरिजेन्टल भन्छ, होरिजेन्टल होइन, त्यो सम्बन्ध छुट्टै छुट्टै छैन। तर हाम्रो दायाँ बायाँको सम्बन्ध अनुसार हाम्रो माथि तलको सम्बन्धमा पनि त्यो बाधा हुने कुरा चाहिँ आउँछ। त्यसैले दुईटातिर हामीले ख्याल गर्नुपर्छ। त्यसैले हामी होसियारी हो सुन्नमा, ताकि हाम्रो कुरा पनि ठिकसँग सुनिएको होस्। अनि म अन्त्यमा यहाँ चौथो म बाँड्न चाहन्छु धर्मीजनको तरिकाहरूमा, 14 पदमा धर्मीजनको तरिकाहरूमा धर्मीजनले रिसलाई शान्त गराउँछन्। धर्मीजनले रिसलाई शान्त गराउँछन्। 14 पद हेरौँ, यहाँ यसरी भनेको छ, गुप्तमा दिएको केले चाहिँ रिसलाई शान्त गराउँछ रे? उपहारले। अनि छातीमा हालिदिएको दानले भयङ्कर रिसलाई थामिदिन्छ। रिसलाई शान्त गराउने, थामिदिने कुरा गरेको छ। तर केले चाहिँ यहाँ काम गर्छ भनेर भनेको छ? उपहारले, गिफ्टले, होइन? यो पदमा चाहिँ हामी यो बुझ्दैन यो घुसको कुरा गरेको हो भनेर, होइन? गुप्त तरिकाले घुस दिएर चाहिँ रिस चाहिँ शान्त पार्ने, त्योभन्दा यो सकारात्मक अर्थले उपहारले चाहिँ यस्तो रिसलाई शान्त गराउने काम गर्छ भनेर भनेको भन्ने हामी यहाँ बुझ्छौँ। उपहारले रिस शान्त गराउँछ रे, अनि या भयङ्कर क्रोध पनि थामिदिन्छ भनेर भनेको छ। यहाँ अङ्ग्रेजीमा चाहिँ नि यो पद अगाडि चाहिँ गिफ्ट भनेको छ, पछाडि चाहिँ रिवार्ड भनेको छ। रिवार्ड भनेको इनाम। यो पछाडिको हिब्रू शब्द चाहिँ कतिपय गिफ्ट भनेर पनि अनुवाद भएको छ, इनाम भनेर पनि अनुवाद भएको छ। तर कुन हिसाबले इनाम हो? हामीले उपहार र इनाम चाहिँ बेग्लै बुझ्छौँ नि, होइन? उपहार त उपहार हो, इनाम चाहिँ इनाम हो। कुन हिसाबले इनाम पनि सोच्न सक्छौँ भने मैले जसको रिस उठाएँ गलत तरिकाले, त्यो व्यक्ति चाहिँ यो गिफ्ट पाउन लायकको छ, होइन? त्यही हिसाबले पाउन लायकको छ भन्ने हिसाबले चाहिँ इनाम भन्ने अर्थ पनि लाग्न सक्छ है। त्यसैले गिफ्टै हो, तर इनाम भनेर पनि बाइबलले यहाँ अङ्ग्रेजमा चाहिँ बताएको छ। त्यसैले यहाँ सामान्यतया यहाँ भनेको हो, कोही रिसाएको छ, होइन? हामीले गल्ती गरेर, अब हामीले ठिक गरेर रिसायो भने के गर्नु, होइन? हामीले गल्ती गरेर रिसाएकोमा चाहिँ गिफ्टले काम गर्छ भनेर भनेको छ। गिफ्ट दिने त्यसमा चाहिँ वास्ता त्यसले त्यसमा रहेको हुन्छ, होइन? अनि केही हामीले गरिदियौँ भने गिफ्ट चाहिँ त्यो व्यक्तिको रिस चाहिँ थामिन सक्छ भनेर भनेको है। सामान्यतया अब कतिले चाहिँ नमान्न पनि सक्छ, तर त्यस्तो काम गर्ने कुरा यहाँ छ। तर यो गिफ्ट चाहिँ कसरी दिने रे? गुप्तमा अनि छातीमा दिने रे। त्यसैले गुप्तमा छातीमा, होइन? यो के भनेको हो नि, छातीमा र गुप्तमा दिने भन्नाले चाहिँ व्यक्तिगत रूपमा दिने कुरा गरेको होइन, व्यक्तिगत रूपमा प्राइभेट तरिकाले, अरूले थाहा पायो भने पाउने हो, तर अरूलाई देखाउनलाई है मैले होइन रिस उठाएँ तर गिफ्ट दिँदैछु है हेर्नुहोस् भनेको होइन। तर साँच्ची नै मुख्य गरी के चाहिँ फिक्री गरिरहेको छ भने मैले यो व्यक्तिलाई रिस उठाएँ, मैले गल्ती गरेँ, म यो व्यक्तिसँग मिलाप चाहन्छु, यो देखावटीको रूपमा मानिसले हेरुन् भनेर म यो गरिरहेछु है भनेको होइन, तर मेरो गिफ्ट छ, म यो तपाईँको लागि गरिदिएँ। अनि त्यो गर्दाखेरि चाहिँ त्यहाँ शान्त गराउने कुरा हुन्छ। तर म यो आत्मिक कुरासँग सम्बन्ध राख्न चाहन्छु अन्त्यमा। तर सिद्ध पवित्र परमेश्वरको सवालमा हामीले कुनै आफ्नै गिफ्ट बनाएर उहाँलाई दिएर उहाँको धर्ममय क्रोध हाम्रो पापको विरोधमा रहेको त्यो शान्त पार्न हामी सक्दैनौँ। हामीले कुनै उपहार द्वारा। म भन्न चाहन्छु, तपाईँले पाप गर्नुहुँदा चाहिँ कुनै व्यक्तिको विरोधमा पनि पाप गर्नुभएको हो, तर मुख्य गरी चाहिँ उहाँको नियमलाई तोड्नु भएर परमेश्वरको विरोधमा काम गर्नुभएको हो। अनि म भन्न चाहन्छु, मुक्ति नपाउनु भएकाहरू, परमेश्वर तपाईँप्रति अत्यन्तै क्रोधित हुनुभएको छ तपाईँको पापहरूको सवालमा। अनि हामीले मानिसहरूको सम्बन्धमा चाहिँ के न के यो उपहार दिएर के काम कुराहरू सामान्य तरिकाले पनि गरेर चाहिँ मिलाउने कुरा गर्न सक्छौँ। रिस पनि थामिन्छ, भयङ्कर रिस पनि थामिने कुरा गरेको छ है। अनि एक तरिकाले नि, एक प्रकारले पुरानो नियममा पनि परमेश्वरले अस्थायी रूपले, माफ गर्नुहोस्, स्थायी रूपले चाहिँ बलिहरू र रीतिहरू राख्नु भएको छ, तर त्यो पूर्ण रूपले हाम्रो पाप चाहिँ क्षमा गर्नेवाला थिएन। बुझ्नुभयो? त्यसले कामै नगरेको त होइन, होइन र? किनकि त्यो जनावरको बलि, त्यो निर्दोष जनावर, निखुर जनावरको बलि चाहिँ स्थायी रूपले होइन, टेम्पोरेरी, अस्थायी रूपले होइन, परमेश्वरले दिनुभएको अस्थायी रूपले काम गर्यो, तर साँचो गरी चाहिँ हाम्रो पाप चाहिँ हटाउन सक्दै थिएन ती बलिदानहरूले, रगतले। तर परमेश्वरले के चाहिँ पठाउनु भयो त? हामीले कुनै उपहार के दिएर चाहिँ मिलाउन नसकेकोले उहाँले आफ्नो पुत्र चाहिँ यो संसारमा पठाउनु भयो। अनि उहाँ चाहिँ हाम्रो पापको लागि प्रायश्चितको रूपमा, अनि हाम्रो पाप चाहिँ सिद्ध रूपले, शुद्ध रूप बलिदानको रूपमा उहाँले चाहिँ लिनु भएर, त्यसको लागि मर्नु भएर चाहिँ हाम्रो पाप चाहिँ क्षमा हुन सक्ने भएको हो। त्यसैले हामीले कुनै उपहार दिएर परमेश्वरसँग चाहिँ यो मिलाउन त सकिँदैन अनन्त तरिकाले, तर येशू ख्रीष्ट उहाँले जे गरिदिनु भयो त्यो उपहार चाहिँ हामीले लिएर परमेश्वरको क्रोध चाहिँ थामिन सक्छ, शान्त गराइन सक्छ येशू ख्रीष्टको त्यो उहाँकै बलिदानको उपहारद्वारा। त्यसैले म भन्न चाहन्छु, हराएकाहरू आज आउनुहोस् येशू ख्रीष्टको बलिदान र रगतमा। तपाईँको पापहरू पखालिनेछन् अनि परमेश्वरको क्रोध चाहिँ थामिनेछ, शान्त गराइनेछ येशू ख्रीष्टमा। अनि प्रियजनहरू, यी तरिकाहरू हामी अझै सिक्दैछौँ दुष्टहरूको बारेमा बुद्धिमानी तरिकाले विचार गर्ने कुरामा। अनि यी कुराहरूमा हामी बुद्धिमानी तरिकाले चल्न सकौँ। अनि एक दिन त्यो उहाँ जो बुद्धिको स्रोत हुनुहुन्छ, बुद्धि स्वयं बुद्धि हुनुहुन्छ, उहाँ एक दिन हामीलाई लिन आउनुहुनेछ। अनि त्यो दिन चाँडै आइरहेको छ। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै यहाँ बुद्धिमानी तरिकाहरू तपाईँले हामीलाई देखाउनु भएको छ, एक एक वचन गरी यो त्यो कुराहरू हामी तपाईँको वचनको हिरालाई, बहुमूल्य पत्थरलाई ठिकसँग हेर्न सकौँ। अनि यी कुराहरूद्वारा तपाईँमा आँखा लाउनमा, तपाईँको धार्मिकताका मार्गहरूमा अझ सहायता दिनुभएको होस्। हराएकाहरूसित बात गर्नुहोस्, घचघचाउनुहोस्, पापहरूको कायल पार्नुहोस् अनि तपाईँतिर आँखा उठाउनु भएको होस्। अनि हाम्रो कुनै कामले तपाईँको धर्ममय क्रोध शान्त पार्न सक्दैनन् भन्ने कुरा जानी तपाईँले जुन काम गरिदिनु भयो हाम्रो सट्टामा सिद्ध रूपले, शुद्ध तरिकाले आफ्नो पुत्रमा त्यहीँ अपनाउनु भएको होस्। समाज खोलिदिनुहोस्। तपाईँका जनहरू पनि अझ तपाईँका बुद्धिमानी मार्गहरूमा हिँड्नमा सहायता दिनुभएको होस्। अझ सिकाउँदै लैजानुहोस्, तुर्याइदिनुहोस्। तपाईँतिर हेर्दछौँ अनि सबद्वारा तपाईँको महिमा भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।